Okay, alright. Hello guys, नमस्ते everyone. Hope सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र तपाईँहरूको लकडाउन कुन कुन ठाउँमा लकडाउन भइरहेको छ, तपाईँको लकडाउन कस्तो भइरहेको छ, प्लिज let me know. अनि र आज चाहिँ खासै ठुलो कन्टेन्ट त छैन, तर यत्तिकै बाहिर यत्तिकै काम थियो र अनि सानो काम थियो निक्लेको। र यता पोखरा टोटली लकडाउन छ अहिले, अझै थप गरेछ लकडाउन होइन। त्यही भएर यता पामीतिर एकछिन यसो यसो डुलेर आऊँ, यता आएपछि चाहिँ छिटो एकछिन रिफ्रेसमेन्ट हुन्छ। अनि प्रायः जस्तो त फिसिङ गर्ने ठाउँ छ एउटा, त्यहाँ जाऊँ। अनि फिसिङ गरेर अनि त्यहाँ फिसिङ गरेको एकछिन हेरेर अनि छिटो घर गइहालौँ है त, धेरै बेर नबोलौँ।
Everything you know is in your mind.
अनि अरू त त्यही हो गाइस, अब लकडाउन सकेपछि चाहिँ अझ राम्रो भिडियो आउँछ। If you haven't subscribe my channel, please subscribe and press the bell icon. Okay guys, अरू अब भ्लगहरू खासै बनाउनु पाएको छैन होइन, र जति सक्दो अब ट्राई गर्छु भ्लगहरू बनाउने, र एभ्री विक चाहिँ ट्राई टु अपलोड है।
ए, हामी अब हाम्रो मिठो आउने।
ए, यहाँको नि। दामी। हँ?
आउनु।
भाइ, तिमीले पनि गर्न लाग्यो? तिमीले पनि गर्न लाग्यो? ए।
धानबारी नै मेरो हो। के टेन्सन लिनु पर्छ?
अलि त तपाईँहरू उठ्न पाइन्छ अलि गीत लाग्यो होला तपाईँहरूको।
हँ? अँ, यहाँ।
ए।
अलि माथि, अलि यता ल्याउ त, यता ल्याउ, म थाहा दिन्छु।
हाल्छ, हाल्छ, उसले हाल्छ।
मिलाएर हाल्नु न।
गलिसकेको छ, गलिसकेको छ कि टाउनी।
उचाल्नु, उचाल्नु।
समात्नु, समात्नु त्यसलाई।
ओहो हो। यो हो नि त पारा।
10 किलो।
क्याटफिस।
मोबाइल गयो मेरो। एक घन्टै खेलाएन।
के हो यो, के हो?
यो चाहिँ फेवाताल मारेको। कति किलो छ होला यसलाई?
छ होला दाइ समथिङ
यो 10 किलो होला।
10 किलो।
10 किलो।
देखेको छैन यत्रो माछा त यहाँ। मैले पनि फर्स्ट टाइम देखेँ यार।
ल
ए
माछा
माने नै तपाईँ सधैँ मान्नु।
जिन्दै छ है, एउटा रडमा आएको यो।
जिउँदै छ नि।
ए
अलिक हाम्रो यताबाट त
यहाँ माछा मार्नेहरू छन् यत्रो।
निकाल्ने दाइ चाहिँ उहाँ हुनुहुन्छ।
ए हो,
ल ल सँगसँगै
कति किलो छ होला दाइ यो?
होला नि 8 किलो।
8 किलो।
10 किलो त छ।
ए दाइले भनिदिनु 8 किलो भनेको।
10 किलो त
8 किलो छ होला नि, 10 किलो त
अँ
छ।
होला नि त, खोइ तानेको मैले हो के अरे।
होइन? फर्स्ट टाइम हो दाइ त मैले यस्तो निकालेको।
यत्रो माउर त मैले फर्स्ट टाइम देखेको यार।
होइन मैले त यो त धेरै टाइम अहिले चाहिँ लङ टाइम पछि माछा त मैले त 18 किलो 19 किलो झिकेको छु अरू माछाहरू।
यहीँबाट, यही ठाउँबाट?
होइन उताबाट
माटोको माउर
बाह्रघाटबाट बेच्ने त अब।
अब यसलाई बेच्ने के खानुहुन्छ त? हो
अँ च्यापो लर सेल हानिहाल्ने हो।
सबै सिङ्गलै हान्ने सेल।
समातौँ न हामी पनि।
ल समात्नु नि त, खिच्नु ल।
तर ए भाइ यो खिचिराखेको छ, यसो ठडाइदियो होला, खिचिराखेको छ।
सिङ्गलै सेल हान्ने तिमीहरूले?
म खिचिदिन्छु तपाईँ ढुक्क हुन्न, दामी।
काटेर अहिले त मलाई ल्याऊ भन्नुहुन्थ्यो।
टाउको आधा हुन्छ कता काटे
अब सिटपर्छ त, अब हामीले त्यही निकाल्ने हो।
कति किलो छ हेरेर जोखिम पनि होइन।
खोइ अब उतै लर हो जो नि
अँ त नि है, पुच्छरले त हान्दैन यार।
अलि कुनै बेला हान्न सक्छ यसो मजबुत
यता ताल शुद्ध आओस् दा, यता आउनु न यता।
हो र खिचिराखेको छ ठडाइदियो मात्र ल।
अँ दाइ ढुक्क हुनु।
हान्छ पनि यसले फेरि।
ल यता हेर्नु।
हान्नै सक्छ होला कि यसले।
अँ हान्छ नै।
आमा छ यार, 10 किलोभन्दा माथि छ।
किन आउँदैन फोटै नखिचेको यसले?
कुर्लुङ नभए त मलाई यो झिक्नलाई अझै 1 घन्टा लाउँथ्यो
होइन खिच्नु पर्दैन, खिचिरहेछ कि त्यहाँ भिडियो गरिरहेछ।
ए हो,
यो जाली नभए अझै 1 घन्टा लाउँथ्यो कि मलाई यो झिक्न।
ए हो, मैले खिच्दै भिडियो गरेर
अँ यो आधी
हो
म फेरि फोटो खिच्न
घन्टा त खेलायो नि त ढुक्कै।
अनि ठिकै छ, देखेर।
यत्रो माछा त खेलाउनु परेको हो नि होइन?
भिडियो भइरहेछ।
अनि कस्तो पोकै खाइदिएको कि कस्तो?
अँ ल नजिकबाट स्लोली खिच ल।
अँ पोकै धागै सिद्धियो त अनि।
हो र तपाईँ खाइदिएको?
अँ धागै सिद्धिएर उतै झरेको लगो नि त थुनुन्न। यसले फेरि एकोरो तान्छ क्या, एकोरो तान्छ।
तान्ने बेलामा भइएन है, निकाल्ने बेलामा त।
आउँदैन नि
एकैछिन ढिलो हुनु।
अँ
थुप्रो बेर खेलायो नि यसलाई। यहाँबाट लगेको उहाँ लगेर झिकेको।
के भन्नु, आधी घन्टा खेलाएन
अँ हो र खेलायो होला आधी घन्टा त।
कसरी बोकेर लाने हो त यो? कसरी बोकेर लाने हो है?
हातै घुसार्ने कि यसरी आधी घन्टा त खेलाएन होला है।
ए
अनि झ्याप काँधा हालेर
कानमा हालेर आउनु पऱ्यो त। माउर भन्छ यसलाई नि, त्यो माउर होइन, माउरै
ओ जिग्री
ठिकै
खिसार यो दुईटा माछा त्यत्रो माछा ल्याइदिने माछा बनाएको नै मर्दै परेन यता माउरे झिक्ना भनेर यता आएको कि कस्तो हुन्छ।
कता आउँछ नि तपाईँ कहिले झिक्ने त्यो? लगभग त उता उसकै यत्रो अल्गो रहेछ। माउरै कहाँ हो हेर्नु।
है,
अजिङ्गर
कति ठुलो हो क्या।
मेरो नि खिचिदिनु होला।
र गाइस म अहिले अब सृजना चोकमा आइसकेको छु होइन। र एकछिन देख्नुभयो होला त्यहाँ माछा चाहिँ खतरै ठुलो थियो। अहिलेसम्मको मैले देखेको सबभन्दा ठुलो माछाहरूमा त्यही होला सायद, फेवा तलाउमा मारेको होइन। र रेयर केसमा त्यहाँ माछा आउँछ, त्यो दाइले भने जस्तै पहिला नै मारे रहेछ माछा त होइन, तर यो चाहिँ धेरै पछि चाहिँ उसले मारे रहेछ। त्यहाँ माछा मार्ने मान्छेहरू पनि कति थुप्रो थियो है। र अब त्यसो भन्दै गाइस म अब साइन आउट हुन्छु है। र see you in next vlog soon. Till then, bye bye.